खासै। ल यताको तान कतै दाइ छौ, ढङ्ग त पेटिकै रहन्छ, सट्ट पार न। यताको पनि हेर त ढङ्ग कठै बढी ए ल्याख्रे लुख्रु, यिनले त कमाएर खान नजुर, यति लखल्न जान्दै रहन्छन्। ल ठुलो कमाएर साली हेर त ट्याक्क गाला पनि मेरै जस्ता होइन हजुर। हे मान्छे राम्री जोबानी मस्ती काली काली भेटाए मै जस्ती भनौँला। एउटा भनौँ के भनौँ भेनाजु भन्छ फेरि। हे टाढा नजाऊ नजिकै भन न काले भेना मनपर्छ भन न, त्यति भन्दै भइहाल्छ कि।
हे भन्ने छैन त्यतै मन सर्यो, दिदी बिहे गरेर घात गर्यो।
होइन जति दुःखै परे नि खप्दिउँला हो कि हजुर, जति पिरै परे नि खप्दिउँला, दिदी माथि बहिनी नि थप्दिउँला। हेर कोट लिएको नि कस्तो सुहाग गाँठे। आहा भयो, अझ पनि गर्नुपर्छ। राम्रो छ भाइ, खुट्टो मड्कला फेरि माया लागिसक्यो मलाई त। यो जिन्दगी केही रहन्छ हजुर, जति गुमुक्क परेर बस्यो नि बाख्नी बाँच्ने त्यही 80 वर्ष र हेर्नुहोस्। पहिला पहिला गुम्म परेर बस्थेँ, मना पिर परे परे गर्ने हेर्नुहोस्। आजकल त बिहान उठ्दा खिस्सा हाँसेर उठ्ने हो, दिनभरि खिस्सा हाँसिरहने हो, बेलुका सुत्दा नि सुत्नु हेर्नुहोस्। म त त्यस्तो नियम लाग्छ आजभोलि त। पिरमा पनि बेकार ढुक्क बसेर 1000 वर्ष बाँच्ने मात्रै ढुक्क हुन्थ्यो नि, यसै जिन्दगी खेर जाँदो रहेछ। त्यही भएर म चाहिँ नि हँसाइरहने हाँसिरहने भन्ने मेरो मान्यता हो। अहिले दोहोरी पनि हामीले विशेष दोहोरी गाउँछौँ, किनकि म दोहोरी गाएर यो क्षेत्रमा आएको हुँ। 59 सालमा एउटा दोहोरी गाएको थिएँ मैले रिता थापा मगरसँग, हेर्नुहोस् मैले फुर्ती लाएर हे हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेर फुर्ती लगाएको। त्यो केटीले बेसखेरी पेली हजुर मलाई। हेर्नु उसले मलाई भनेको, हे दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भनेर मरी। दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार। मेरो बाला त हली बनाएर मरिदिएछ। मैले फेरि फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै हिँड्छन् हरन बजाउँदै भनेको फेरि पेलेर मोर्चा ल्याउनुहोस्। हे हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर भने त्यही पनि यस्तो फेरि फुर्ती लाएँ। हे ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् अमेरिका गइरहन्छन् भने फुर्ती लगाएको फेरि पेल्छ बा। हे हलो जोत्नै व्यस्त कति फुर्सद पाछैनन् तेरा बाउ काठमाडौँ आछन् भने यस्तो सुरुकै दोहोरिया त्यस्तो पर्ले हेर्नुहोस्। फेरि अलि पछि एकचोटि शर्मिला गुरुङ दिदीले ल न भाइ तैँले मैले एउटा रोइला गीत गाउनु पर्यो भन्नुभयो। मैले पनि नाइ भन्न सकिनँ, हस् भनिहालेँ। यसो दोहोरी आउन बसेको त्यता दिदी बस्नुभयो, म यतापट्टि बसेँ। मेरा बाबा हो शर्मिला दिदीको ज्यान त हेरेँ त हजुर थारो भैँसी हजुर। मैले गीत सुरु गरिदिइहालेँ। हे ऊ बेलामा भेटुँदा त ठिकै थियौ दिदी, ऊ बेलामा भेटुँदा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी हे भैचौ जाति विधि, घाँसले हो कि कुँडोले हे भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दै दिदीलाई पनि रिस उठ्छ। अस्ति आएको फुच्चेले मलाई हेप्छ भन्ने भएछ दिदी, मेरो नाक हेरेर गीत बनाइदिइहाल्नुभयो। हेर्नु है दिदीले मलाई भनेको, हे कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, मयो भन्दै बसेको यो बाहुनको नाक्नी चुचो चुचो आँखाभित्र पसेको मयो भन्दै बसेको। हेर्नु त आउन यी फेरि लाजै मार्ने फेरि लेस आऊ ल। हे यता आउन भिनाजु बेला त्यहीँ बसेर मर्छिन्। हे यतै आउन भिनाजु बेला घरमा दिदी सुत्केरी भाबेला, यता आउन साली भिनाजु बेला, घरमा दिदी सुत्केरी भाबेला, घरमा दिदी सुत्केरी भाबेला।
हे बल्ल बल्ल भेना भेट भएको छ, हिजो बुढो विदेशमा गएको छ। बल्ल बल्ल भेना भेट भएको छ, हिजो बुढो विदेशमा गएको छ।
हेर त तिम्रो भेना कति सुरो, साडु भाइ बाहिर गयो होला ठ्याक्क आँखा लाएर म हेर्छु नि फेरि। देख्यौ के रे भिनाजु सुरो, हे देख्यौ के रे भिनाजु सुरो, तिमीलाई पनि फाइदाकै कुरो। ल अब हान्दै त एउटा ल त।
हे साली भेना पिरती बुनी हो, तिमीलाई हुने मलाई नि हुने हो। साली भेना पिरती बुनी हो, तिमीलाई हुने मलाई नि हुने हो।
ए हुन्छ हुन्छ अगाडि आइदेऊ, हुन्छ हुन्छ अगाडि आइदेऊ, सबको सामु भेनालाई मुई खाइदेऊ। ल है ल ल भयो बस भयो। धन्यवाद छ। हामी यहाँको रमाइलोको लागि मात्रै दोहोरी गाउँछौँ, अन्यथा नलिनु होला। वाद्य बाज्न रेडी छ, एकछिनपछि फेरि प्रत्यक्ष दोहोरी गीत लिएर आउने बाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु। ताली माग्न पर्दैन, मलाई थाहा छ। धन्यवाद।
बेहुला र बेहुली रमाइलो लैर छ र तेउली आइपुगे। रमाइलो भएर छ र तेउली आइपुगे। बेहुला र बेहुली रमाइलो हे आइपुगे बेहुला र बेहुली के को साठो बोले।